जेनजी आन्दोलनको जसले लिगेसी लिन बोक्न खोजिराख्नु भएको छ उहाँहरू सबैलाई देशद्रोहको मुद्दा लाग्न सक्छ। बहुसंख्यक दलहरू यो च्याखे थाप्नको लागि दर्ता भएका हुन् कि भन्ने मेरो अनुमान छ, जहाँ उनीहरूले लामो लिगेसी बोकेर आफ्ना तबकाका मान्छेहरूलाई इस्टाब्लिस गरेका थिए। त्यो संरचनाप्रति पनि जेनजीहरूले ध्यान दिनुपर्छ। राजनीतिक दलहरूको भातृ सङ्गठन बनाउने कुरा चाहिँ यसलाई निषेध गर्नुपर्छ। एक वर्ष थप्ने जुन एउटा व्यवस्था नेपाली कङ्ग्रेसको विधानमा छ, त्यो एक वर्ष पनि गुजारेर बल्ल उनी रिटायर हुन खोजेको हो कि जस्तो। दोस्रो, प्रचण्डले डम्पिङ साइटमा पुगेका मान्छेहरूलाई टकटक्याएर धुलो टकटक्याउँदै उठेर ल्याएर यो एउटा गणितीय खेलमा उनी लागिराखेका छ। केपी ओलीले आफ्नो एक कार्यकाल, कम्तीमा एक कार्यकाललाई चाहिँ फिक्स गर्नको लागि छिटो छिटो हतारमा महाधिवेशन गरेको जस्तो लाग्छ मलाई। आफू मुताबिकका मान्छेहरूलाई ल्याएर यो महाधिवेशनलाई चाहिँ आफ्नो पक्षमा पार्ने र एउटा फिक्स गर्ने दाउमा लिएर गइराखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी र कुलमान घिसिङको उज्यालो नेपालको दलको बिचमा पनि एकीकरण भयो भने तपाईँले अनौठो नमान्दा हुन्छ। ब्याकग्राउन्डमा बालेन बस्यो भने त्यो पनि अनौठो नमान्दा हुन्छ। कुलमान घिसिङको पनि सम्भवतः अलिकति सरकारबाट बाहिरिसकेपछि अलिक एग्रेसिभ मुभहरू अगाडि बढ्छ कि जस्तो लाग्छ मलाई। मधेस विद्रोहले नै तपाईँले हेर्नुभयो भने 64 सालको मधेस विद्रोहले नै सङ्घीयता लिएर आएको र मधेसलाई नै सबैभन्दा बढी सङ्घीयता चाहिएको छ र मधेसले नै यो सङ्घीयता विरोधी गतिविधिहरूमा सामेल हुनु हुँदैन कि जस्तो मलाई लाग्छ। सीके राउतले चाहिँ अब आफ्नो राजनीतिको सुकेको रोटी सेक्नको लागि मात्रै उहाँले चाहिँ फेरि यो पृथकतावादी कुराहरू गर्नुभएको। एउटा प्रश्न के उठिरहेछ भने कि यो सरकार, नयाँ सरकार, आन्दोलनले स्थापित गरेको सरकार गठन भएको पनि 2 महिनाभन्दा धेरै भइसकेको छ। अहिलेसम्मको तपाईँले घटनाक्रमलाई हेर्नुहुन्छ भने चाहिँ यो आन्दोलनको लिगेसी बोक्ने विशेष गरी जेनजी समुदाय र वैकल्पिक राजनीतिमा जोडिएका अथवा त्यो मुद्दालाई एड्रेस गर्न खोज्ने पार्टीहरूको बिचमा पोलराइजेसन भइरहेको अवस्था छैन, उनीहरू एकत्रित हुन सकिरहेको अवस्था छैन। तर मलाई कस्तो लाग्छ भने कि इनकेस अब यो जेनजी आन्दोलनले जेनजीहरू टुटफुट हुने अथवा यसको लेगेसी बोक्ने दलहरू टुटफुट हुने कुराले चाहिँ अथवा वैकल्पिक राजनीति विभाजित हुने कुराले चाहिँ यो जेनजी आन्दोलनसँग जोडिएका सम्पूर्ण यो मुद्दाहरू चाहिँ ब्याकफायर हुने अवस्था सर्जना हुन सक्छ। र जेनजी आन्दोलनको जसले लिगेसी लिन बोक्न खोजिराख्नु भएको छ उहाँहरू सबैलाई देशद्रोहको मुद्दा लाग्न सक्छ। त्यसकारणले उहाँहरूले चाहिँ संयमिततापूर्वक यो मुद्दाहरूलाई स्थापित गर्नको लागि पनि एकीकृत भएर मूलभूत रूपमा सकिन्छ भने एउटै पार्टी, भएन भने अन्य पार्टी र समुदायहरूमा पनि आफ्नो मुद्दाहरूलाई एड्रेस गर्नको लागि चाहिँ सम्पूर्ण क्षेत्रहरूमा चाहिँ जेनजी समुदाय फैलिनुपर्ने म देख्छु। र निर्वाचन सम्मुखमा छ, निर्वाचन आयोगमा जति पार्टीहरू दर्ता भएका छन् त्यसमध्येका बहुसंख्यक दलहरू यो च्याखे थाप्नको लागि दर्ता भएका हुन् कि भन्ने मेरो अनुमान छ कि चुनावसम्ममा यी सम्पूर्ण दलहरू पोलराइज भएर कुनै कुनै दलसँग मर्ज हुने, कुनै कुनैसँग मर्ज हुने त्यो खालको प्रोसेसबाट चाहिँ यो फेरि यो आन्दोलनको लेगेसी बोक्ने दलहरू चाहिँ एकै ठाउँमा आउने सम्भावना म देख्छु। र यदि तपाईँले चाहिँ यो घटनामा, जेनजीको घटनामा चाहिँ नि विदेशी समुदायको हात छ अथवा अरू कसैको हात छ भनेर भनिराख्नु भएको छ भने उनीहरूलाई एकीकृत गर्ने र यसका मुद्दाहरूलाई एड्रेस गर्नको लागि पनि त्यो समुदाय पनि सक्रिय भइरहेको पनि हुनसक्छ। त्यसकारण उनीहरू एकीकृत भएर आफ्नो मुद्दाहरू स्थापित गर्न लाग्छन् कि भन्ने मेरो अनुमान छ। जेनजी आन्दोलनले चाहिँ नि विशेष गरी पुराना राजनीतिक दलहरूको नेतृत्व चाहिँ परिवर्तन गर्ने गरी त्यसले जगमा त हल्लायो, तर त्यो पुरानो सरकारले, पुरानो राजनीतिक नेतृत्वहरूले राज्यका विभिन्न निकायहरूमा तपाईँका चाहिँ आफ्ना मान्छेहरूलाई कर्मचारी तन्त्रमा पनि भातृ सङ्गठन जस्तो बनाएर तपाईँले राज्यका फरक फरक निकायहरूमा, मुख्य मुख्य निकायहरूमा चाहिँ राजनीतिक नियुक्तिहरू अथवा राजनीतिक बाहेकका नियुक्तिहरूमा पनि आफ्ना मान्छेहरूलाई तपाईँले कोटा भागबड्डाको कुराहरू सुनि नै हाल्नु भएको थियो। राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिको प्रक्रिया कति लामो भयो, काङ्ग्रेस र एमालेको त्यति बेलाको स्ट्रगलले गर्दा, सङ्घर्षले गर्दा त्यो पनि तपाईँले देख्नुभयो। र अन्य निकायहरूको पनि राजदूत नियुक्ति प्रक्रियामा पनि विवादहरू तपाईँले देखि नै राख्नु भएको थियो। त्यसको कुरा के हो भने राज्यका तह र तब्काका मूलभूत ठाउँहरूमा चाहिँ आफ्ना खालका कर्मचारीहरूलाई स्थापित गर्ने काम चाहिँ हिजोका सरकारहरूले गरेको थियो र त्यो कर्मचारी संयन्त्र चाहिँ जहाँको तैँ रहेको हुनाले तपाईँले राजदूत फिर्ता चाहिँ गर्ने, 8-10 वटा राजदूत फिर्ता गर्ने निर्णय चाहिँ सरकारले गर्यो। त्यसमा पनि उल्टो चाहिँ यो सरकारलाई के को हतार थियो फिर्ता गर्नको लागि भन्ने खालको कुराहरू चाहिँ त्यही समुदायबाट आएको जस्तो सुनिन्थ्यो हामीले गाईगुई। त्यसले गर्दाखेरि पुरानो संरचनाहरू भत्किसकेको छैन, भत्किसकेको अवस्था छैन। पुरानो संरचनाहरूमा जहाँ उनीहरूले लामो लिगेसी बोकेर आफ्ना तबकाका मान्छेहरूलाई इस्टाब्लिस गरेका थिए, त्यो संरचनाप्रति पनि जेनजीहरूले ध्यान दिनुपर्छ र यो सरकारले गर्न पनि सक्छ कि अस्ति एउटा निर्णय गरेको पनि जस्तो लाग्छ मलाई कि कर्मचारी सङ्गठनमा सरकारी तह र तबकामा रहेका कर्मचारी सङ्गठनमा राजनीतिक दलहरूलाई यो राजनीतिक दलहरूको भातृ सङ्गठन बनाउने कुरा चाहिँ यसलाई निषेध गर्नुपर्छ, यसलाई वर्जित गर्नुपर्छ र त्यस्तो भयो भने चाहिँ यस्ता खालका राजनीतिक नीतिहरूले पछि ब्याकफायर नहुने र यसलाई चाहिँ अलिकति सार्थकता पाउन सक्छन् कि जस्तो लाग्छ। अहिले चाहिँ त्यो अवस्था होइन कि तपाईँले भ्रष्टाचारको केन्द्र राजनीतिक नेतृत्वलाई त लखेट्नुभयो, तर फेरि अर्को राजनीतिक नेतृत्वले पनि कहाँबाट उनलाई सहयोग गरिरहेको निकायहरू कुन कुन थिए त, त्यो निकाय राज्यका तह र तबकाका निकायहरू चाहिँ फेरि जहाँको तहीँ हुँदाखेरि चाहिँ तपाईँले मूलभूत रूपमा उठाउनुभएका भ्रष्टाचारको मुद्दाले चाहिँ सार्थकता पाउँछ कि पाउँदैन भन्ने प्रश्न चाहिँ फेरि जनमानसमा उठि नै रहेको छ। त्यसकारण अहिले जति चाहिँ यो राज्यको लेगेसी बोक्ने समुदायहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो जेनजी आन्दोलन पछाडि पनि कुनै खालको भ्रष्टाचार घटेको छैन त उही खालको भ्रष्टाचारहरू छ भनेर चाहिँ कुनै रिपोर्ट कसैले चाहिँ रिसर्च गरेर कुनै रिपोर्ट निकाल्यो भने तपाईँले अनौठो नमान्दा हुन्छ। यो चाहिँ पुरानो संरचनाको कारणले हो जस्तो लाग्छ मलाई। जेनजी विद्रोहको अर्को एउटा प्रमुख मुद्दा भनेको चाहिँ अघिल्लो पुस्ताका नेताहरू रिटायर हुनु पर्यो भन्ने थियो। त्यसमा पनि विशेष गरी नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, तत्कालीन नेकपा माओवादीका अध्यक्ष प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी ओलीसँग त विशेष ध्रुवीकरण नै जेनजी विद्रोहको थियो। 2-2.5 महिना हाराहारीको प्रगति हेर्नुभयो भने चाहिँ यो तिनवटै नेताहरू आफआफ्नो पार्टीभित्र सकेसम्म कसरी हुन्छ आफ्नो पावर होल्ड गर्ने ध्यानमा केन्द्रित भएको जस्तो देखिन्छ। शेरबहादुर देउवा सुरुवातमा चाहिँ स्वास्थ्य अवस्था देखाउँदै बाहिर जानुभयो र उहाँले चाहिँ कार्यभाग पनि दिनुभयो पूर्णबहादुर खड्कालाई र उहाँ फेरि ब्याक टु फर्केर आइसके पछाडि चाहिँ फेरि कार्यकारी अधिकारहरू आफैले चलाउन थाल्नु भएको जस्तो देखिएको छ। र उहाँले भन्न त म छोड्छु भनिराख्नु भएको छ, नेपाली कङ्ग्रेसको विधानले पनि उहाँलाई चाहिँ अब तेस्रो कार्यकालको लागि अनुमति दिँदैन। त्यसकारण उहाँले नेपाली कङ्ग्रेसको महामन्त्री द्वयको दाबीलाई मान्ने हो भने नेपाली काङ्ग्रेसको विधानमा चाहिँ 51% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षरले विशेष महाधिवेशनको माग गर्यो भने त्यो विशेष महाधिवेशन गर्नुपर्छ। त्यो चाहिँ 54% भन्दा धेरैको हस्ताक्षर बुझाइसकेको कुराहरू छ। त्यसले गर्दा मलाई लाग्छ शेरबहादुर देउवा चाहिँ सकेसम्म नेपाली कङ्ग्रेसको यो चाहिँ कार्यकाल सकेर फेरि एक वर्ष थप्ने जुन एउटा व्यवस्था नेपाली कङ्ग्रेसको विधानमा छ, त्यो एक वर्ष पनि गुजारेर बल्ल उनी रिटायर हुन खोजेको हो कि जस्तो देखिन्छ अहिलेसम्म हेर्नुभयो भने। त्यसकारण उनले यसलाई आलटाल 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 गरिराखेका छन्। दोस्रो, प्रचण्डले फेरि यो तपाईँको चाहिँ के भने डम्पिङ साइटमा फालिएका, राजनीतिको मूलधारबाट फालिएर डम्पिङ साइटमा पुगेका मान्छेहरूलाई टकटक्याएर धुलो टकटक्याउँदै उठेर ल्याएर यो एउटा गणितीय खेलमा उनी लागिराखेका छन् कि भन्न त भन्दैछन् यिनले कि म निर्वाचन पछाडि अथवा महाधिवेशन 6 महिनाभित्रमा 8 महिनाभित्रमा महाधिवेशन गरेर म पार्टी नेतृत्व छोड्छु, रिटायर हुन्छु भनेर। तर मलाई लाग्दैन कि उनले यति सजिलै पार्टी छोड्नेछन्। चुनाव यिनले गर्न भ्यायो भने माओवादीको भन्दा 2-5 सिट मात्रै बढी आयो भने पनि उनले त्यसलाई देखाएर ल यो प्रचण्डको नेतृत्वको कारणले भएको हो, उहाँ जतिको नेतृत्व अरू छैन, त्यसकारण उहाँले नै फेरि नेतृत्व गर्नु पर्यो भनेर अरू 20-50 जना मान्छेहरूलाई त्यो पार्टीभित्र भन्न लगाउँछन् र उनी फेरि यो कन्टिन्यू पोलिटिक्समा रहन्छन्। त्यो सम्भावना मैले देखिराखेको छु। नेकपा एमाले अरूभन्दा तपाईँले तुलनात्मक रूपमा हेर्नुभयो भने काङ्ग्रेसले चाहिँ विशेष महाधिवेशनलाई परपर सार्दै लाने, एमालेको चाहिँ कार्यकालै नसकेको महाधिवेशन पनि गर्ने। हेर्दाखेरि त यो त राम्रो सुन्दर देखिया छ, तर त्यसको अन्तर्यमा गएर तपाईँले हेर्नुभयो भने चाहिँ एमालेका अध्यक्ष केपी ओलीलाई के लाग्यो भने जति समय घर्किँदै जान्छ, जति समय लम्बिँदै जान्छ, आफ्नो पकडबाट पार्टी गुम्दै जाने खतरा उनले देखे। र महाधिवेशनहरू चाहिँ तपाईँले हेर्नुहुन्छ भने योभन्दा अगाडिका प्र्याक्टिसहरू र अरू पार्टीहरूका पनि महाधिवेशनका प्रोसेसहरू हेर्नुहुन्छ भने पार्टीभित्र अन्तर्द्वन्द्वहरू चुलिएको बेलामा त्यो अन्तर्द्वन्द्वहरूलाई म्यानेज गर्नको लागि, त्यो अन्तर्द्वन्द्वलाई समाधान गर्नको लागि महाधिवेशन, विशेष महाधिवेशनहरू गर्ने गरिन्छ। तर एमालेको यो महाधिवेशनले चाहिँ एमालेलाई थप विभाजनतर्फ, थप सङ्कटतर्फ र एमालेमा अहिले देखिएको आन्तरिक सङ्कट चाहिँ थप चुलिएर जाने सम्भावना म देख्छु। आज विद्यमान रूपमा नेकपा एमालेमा जुन खालको सङ्कट देखिएको छ, केपी ओलीले आफ्नो एक कार्यकाल, कम्तीमा एक कार्यकाललाई चाहिँ फिक्स गर्नको लागि छिटो छिटो हतारमा महाधिवेशन गरेको जस्तो लाग्छ मलाई। र यो महाधिवेशन पछाडि चाहिँ तपाईँले हेर्नुहुन्छ भने आजभोलि नै एकदमै धेरै देशभरिबाट विवादका घटनाहरू आइराखेका छन्। विराटनगरमा कहाँ कुटाकुट पनि भयो दुई समूहको बिच भन्ने कुराहरू तपाईँ छापामा पढ्न पाइराखेका थियो। र यसले चाहिँ थप नेकपा एमालेलाई र तपाईँले देशभरिबाट हेर्नुहुन्छ भने केपी ओलीले चाहिँ आफूलाई भोट हाल्ने प्रतिनिधिहरू देशबाट आउँछन् कि आउनन्, सर्वसहमतिको नाममा अथवा अरू अरू नामहरूमा चाहिँ उहाँहरूले देशभरिबाट आफ्ना प्रतिनिधिहरू ल्याउने र आफू मुताबिकका मान्छेहरूलाई ल्याएर यो महाधिवेशनलाई चाहिँ आफ्नो पक्षमा पार्ने र एउटा फिक्स गर्ने दाउमा लिएर गइराखेका छन्। यसले नेकपा एमालेलाई यसको आन्तरिक जीवनलाई सन्तुलित गर्ने र यसको सङ्कट मोचन गर्ने भन्दा यसलाई थप सङ्कट र निर्वाचनको बेलामा एमालेले एमालेका उम्मेदवारलाई हराउने एउटा परिस्थिति निर्माण गर्ने ब्याकग्राउन्ड बनाउँदैछन् कि जस्तो मलाई लाग्छ। यसले एमालेलाई थप सङ्कटतिर लिएर जान्छ। अब यो उज्यालो पार्टी कुलमान घिसिङको चाहिँ अब केही समयपछि उनले राजीनामा दिने र यो पार्टीलाई औपचारिक रूपमा आजभोलिमा उहाँहरूले घोषणा पनि गर्दै हुनुहुन्छ उज्यालो नेपाल पार्टी भनेर। अस्ति मात्रै केही यही हप्ता तत्कालीन विवेकशील नेपाली दल र राष्ट्रिय स्वतन्त्र पार्टीको बिचमा एउटा एकीकरण गर्ने सहमति बन्यो। अब तपाईँले चाहिँ निर्वाचनसम्म जानुभयो भने चाहिँ यो निर्वाचन आयोगमा दर्ता भएका अधिकांश दलहरू एकअर्काको पोलराइजेसनमा जान्छन्, ध्रुवीकरणमा जान्छन् र थोरै मात्रै दलहरू आफ्नो किता क्लियर गरेर थोरै मात्रै दलहरूले चाहिँ निर्वाचनमा चाहिँ अलिकति मजबुत भएर जाने खालको स्थिति बन्छ कि जस्तो लाग्छ मलाई। र आउँदो चुनावसम्म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र कुलमान घिसिङको उज्यालो नेपालको दलको बिचमा पनि एकीकरण भयो भने तपाईँले अनौठो नमान्दा हुन्छ र त्यसमा चाहिँ ब्याकग्राउन्डमा बालेन बस्यो भने त्यो पनि अनौठो नमान्दा हुन्छ कि त्यो खालको परिस्थिति चाहिँ निर्माण हुँदै गएको जस्तो मैले देखिराखेको छु। यसरी यो पोलराइज भएर चाहिँ पार्टीहरू नयाँ पार्टी आउने प्रक्रिया अगाडि बढ्यो भने चाहिँ नेकपा एमाले आफ्नो आन्तरिक सङ्कटमा गुज्रिने, नेपाली कङ्ग्रेस विवादकै बिचमा निर्वाचनमा उभिने, महामन्त्री द्वयले त बार बार भनिराख्नु भएको छ कि हामी निर्वाचन लड्दैनौँ, तपाईँ मात्रै निर्वाचन लड्नुहोस् भनेर। र अलिकति सन्तुलित अब यो 6-8 महिना ढिला हुन थाल्यो भने चाहिँ यो टालेटुले नेपाली कम्युनिस्ट पार्टी भनिएको टालेटुले दल पनि फेरि कता कताबाट त त्यसमा वैमनस्यताहरू सृजना हुने परिस्थिति देखिँदाखेरि चाहिँ नयाँ राजनीतिक दलको एउटा स्पेस चाहिँ राम्रो स्पेस बन्न सक्ने सम्भावना म देख्छु। र त्यसमा चाहिँ रासोपाले पछिल्लो काल अलिकति एक कदम अगाडि बढेर यो पोलराइजेसन, ध्रुवीकरण, वैकल्पिक राजनीतिको ध्रुवीकरण गर्न खोजिरहेको हो कि जस्तो देखिन्छ। र कुलमान घिसिङको पनि सम्भवतः अलिकति सरकारबाट बाहिरिसकेपछि अलि एग्रेसिभ मुभहरू अगाडि बढ्छ कि जस्तो लाग्छ मलाई। मध्य प्रदेशमा यो पछिल्लो काल जेनजी आन्दोलनपछि सबैभन्दा पहिला सरकार चेन्ज भयो मध्य प्रदेश सरकारमा र त्यहाँ अरू एमाले र कङ्ग्रेस बाहेकको सरकार बनाउने प्रयास पनि असफल भएपछि विशेष गरी पछिल्लो काल नेकपा एमाले नै एमालेकै सरकार हुँदाखेरि नियुक्त गरेका प्रदेश प्रमुखले होटेलमा लगेर मुख्यमन्त्री नियुक्ति प्रक्रियाले एकदमै ठुलो विवाद सिर्जना गरेको छ। सर्वोच्च अदालतले पनि तत्काल कुनै दीर्घगामी निर्णय पर्ने, प्रभाव पर्ने निर्णयहरू नगर्ने आदेश दिँदै त्यो मुद्दालाई थाती राखेको छ। त्यसले यस्ता खालका घटनाहरूले चाहिँ अहिले जेनजी आन्दोलन पछाडि विशेष गरी एउटा ठुलो ठुलो स्वरमा उठिराखेको छ कि सङ्घीयता खारेज हुनुपर्ने भन्ने जुन मागहरू उठिराखेका छ, सङ्घीयतामाथि विभिन्न कोणबाट प्रश्नहरू उठिराखेका छ, यस्ता खालका घटनाक्रमहरूले चाहिँ त्यसलाई बल पुर्याउने र मधेस विद्रोहले नै तपाईँले हेर्नुभयो भने 64 सालको मधेस विद्रोहले नै सङ्घीयता लिएर आएको र मधेसलाई नै सबैभन्दा बढी सङ्घीयता चाहिएको छ र मधेसले नै यो सङ्घीयता विरोधी गतिविधिहरूमा सामेल हुनु हुँदैन कि जस्तो मलाई लाग्छ। अर्को सीके राउतले नि तपाईँ हामीले त्यति धेरै कसैले पनि मलाई लाग्छ सिरियसली लिगेन लिग्न चाहिँ, किनभने सीके राउतले चाहिँ अब आफ्नो राजनीतिको सुकेको रोटी सेक्नको लागि मात्रै उहाँले चाहिँ फेरि यो पृथकतावादी कुराहरू गर्नुभयो कि जस्तो लाग्छ मलाई। केही समय अगाडि उहाँले फेरि मधेस प्रदेश स्वायत्तको कुरा गर्दै हुनुहुन्थ्यो, स्वायत्त देशको कुरा गर्दै हुनुहुन्थ्यो, पृथकतावादी कुरा गर्दै हुनुहुन्थ्यो। कसैले पनि यो मुद्दालाई खासै सिरियसली लिगेनन्, किनभने उहाँको क्यारेक्टर अब तपाईँ हामी सबैले चिनिसकेकै छ। त्यसकारण मधेस प्रदेशमा चाहिँ यस्ता खालका राजनीतिक सङ्कटहरू देखिनु चाहिँ सङ्घीयताप्रति र मधेस आन्दोलनले हिजो ल्याएका मुद्दा, मूलभूत मुद्दाहरूमाथिको पनि प्रश्न चिन्ह आउँछ कि जस्तो लाग्छ मलाई। र सकेसम्म प्रदेश सरकारहरू यति बेला सूचना एकदमै संयमित हुनुपर्ने आवश्यकता म देख्छु। Thank you.